भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै मुलुकमा पवित्र हातले भोट दिएका जनताहरू आफ्नै मुलुकमा हार खाँदै आएका थिए। तथाकथित बुख्याचा नेताहरू झारो टार्दै आएका थिए। यसपटकको चुनावमा चाहिँ जनता नै पूर्णतया जितेको भनेर हुइयाँ मचाइएको थियो। वास्तवमा त हारको भएकै पो ठहरियो त। हारेको नै ठहरियो त। जनता नै असली रूपले हारेको, हारै नै भएको ठहरियो त। यिनका जिन्दगी त बर्बादीमै दहरियो त। फेरि पनि चैतको हुरीको पत्कर सोरिएर एकोहोरिएको जस्तै सोरियो त निढाल भएर। भोट हालेर बसेका जनता त निढाल भएर चैतको हुरीको पत्कर जस्तै सोरिएन। अर्काका मतीमा एकोहोरिएको ठहरिएन, यी बर्बादीमा दहरिएन। यिनीलाई पत्तो छैन। अब यिनले सत्तो कसरी राख्छन्, अपनत्व कसरी राख्छन्, ममत्व कसरी राख्छन्? जनघनत्व हुन्छ यिनका पक्षमा? अनि जनता नै असली रूपले हारेको हारे नै भएको ठहरिएन त। जहिले पनि जनता नै हार खाने अर्काका चुनाव प्रथा किन अठ्याइरहेका छन् यिनले? यो पो घोर आश्चर्य छ, बडो आश्चर्य लाग्दो छ त। तब त विधाताले पनि यिनीहरूलाई खोजी खोजी सठ्याइरहेका छन्, पिउँ पिउँ गरेर सठ्याइहाल्छ। जैसाका तैसा मिला कैसा मजा आया भन्ने भएनन् त देख्नेले पनि, वरिपरिका देख्नेले पनि भन्ने भएनन् त। लामो कालपछि यो मुलुकमा नेपालमा पनि लामो कालपछि यो मुलुकमा नेताले पनि र शासक भनाउँदाहरूले पनि हार खानु नै पर्दो रहेछ। यही आँखाले देख्नु नै पर्यो। कहीँ नभएको राजनीति नेपालमा नै हुनुभयो, भइरहने नै भयो। नयाँ पटकको नयाँ चुनावले पनि जनताको नै हार भएकै देखियो त। भाग्यले यिनका टाउकोमा के लेखिदिएछ? यिनका भाग्यमा भावीले के लेखिदिएको रहेछ? जति पटक चुनाव भए पनि जनता नै हार्नुपर्ने, कस्तो विडम्बना। अब यी वारपार गर्न सक्दैन, यिनका जिन्दगी सधैँ घ्यार घ्यार छ। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मुलुकको हित, उन्नति, प्रगति, समुन्नतिको लागि सधैँ दत्त चित्त रहनुहोस्। धन्यवाद।